गभर्नर भएको बेलामा मात्र होइन, त्यो नेपालमा जुन बेला चाहिँ नि मुद्राको छाप्ने कामहरू भयो, पहिले त्रिभुवनको पालामा चाहिँ नि खजान्चीले सही गरेको नोट हुन्थ्यो। केन्द्रीय ब्याङ्क थिएन, राष्ट्र ब्याङ्क थिएन, नेपालमा एउटा मात्रै ब्याङ्क कमर्सियल ब्याङ्क नेपाल ब्याङ्क थियो। त्यसले चाहिँ मुद्रा छाप्ने चाहिँ नि अख्तियार थिएन। अब राजा महेन्द्रले चाहिँ नि के गर्नुभयो भन्दाखेरि चाहिँ त्यो बेलामा जुन बेलामा केन्द्रीय ब्याङ्क खडा भयो र हामीले मुद्रा छपाईको काम सुरु गऱ्यौँ। अब मभन्दा अगाडिको गभर्नरको पालामा भएको हो निर्णय। त मैले सुनेअनुसार चाहिँ राजा महेन्द्रले त्यसको लागि पोज गर्दाखेरि चाहिँ नि श्रीपेच लगाउने चाहिँ कुरोलाई अङ्गीकार गरेन। अब राजाले नमानेपछि त्यो श्रीपेच लिएर आएर उ गर्ने कुरो भएन। राजाको प्रिफरेन्सलाई मान्यता दिएर जुन टोपी लगाएको जुन चाहिँ ऊ छ त्यो नोट छाप्ने प्रचलन चलेको हो, त्यसले पछिसम्म निरन्तरता पायो। पछि वीरेन्द्र राजा भएपछि मात्रै यसमा चाहिँ हेरफेर भएको हो। त्यसैले त्यो चाहिँ मभन्दा राष्ट्र ब्याङ्क सुरु हुँदाखेरिकै निर्णय हो, त्यो पछिसम्म पनि रह्यो र अब अहिले त अब श्रीपेचको चाहिँ प्रचलनको कुरा नै हराएर गयो।